हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ यो भिडियोमा एड्रिनर्जिक एगोनिस्टको क्लासिफिकेसन विथ इक्जाम्पल रिसेप्टरमा र त्यसले चाहिँ कसरी काम गर्छ ड्रग्सहरूले भन्ने बारे जानकारी दिनका लागि यो भिडियो तपाईहरु सामु ल्याएर आएको छु। फार्मेसीको विद्यार्थी साथीभाइहरू, त्यसैगरी मेडिकल सेक्टरको अन्य साथीभाइहरूका लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, एकदमै कन्फ्युजिङ पनि हुन्छ। रिसेप्टरहरूमा कुन कुन ड्रगहरू अर्थात् एड्रिनर्जिक ड्रगहरूको क्लासिफिकेसन फ्रिक्वेन्टली इक्जामहरूमा पनि सोधिरहेको हुन्छ, त्यही भएर मैले यो भिडियो बनाएको छु। यदि तपाईहरुलाई हाम्रा कन्टेन्टहरू मन पर्छन् भने हाम्रो युट्युब च्यानललाई सेयर, सब्सक्राइब अनि लाइक र कमेन्ट गरिदिनु होला। त्यसै गरी तपाईहरुको साथीहरूलाई नि हेर्न भनिदिनु होला। आउनुस् अब आजको टपिक चाहिँ हामी के त सुरु गरौँ है। एड्रिनर्जिक एगोनिस्ट भन्नाले चाहिँ हामी के बुझ्छौँ त्यो ड्रग्सको इक्जाम्पललाई, अर्थात् के त त्यो ड्रग्सको जुन क्लास हुन्छ त्यसलाई अर्को भाषामा के पनि भन्छ भने के त सिम्पाथोमिमेटिक्स ड्रग भन्छ। मैले पहिलाको भिडियोहरूमा पनि भनेको छु, मिमिकरी लाइक एक्टिभिटी भन्छ भन्यो भने लाइटिक भनेको चाहिँ एन्टागोनिस्टिक हुन्छ भनेर भन्नुपर्छ है। मिमिक भनेको चाहिँ एगोनिस्ट हो। सो भनेपछि एड्रिनर्जिक एगोनिस्टलाई हामी सिम्पाथोमिमेटिक्स ड्रग पनि भनेर भनिन्छ। ती ड्रगहरूले एड्रिनर्जिक रिसेप्टरहरूलाई चाहिँ के त स्टिमुलेट गर्ने काम गर्छन् है। मिमिकरी इफेक्ट हुन्छ जुन चाहिँ के त सिम्पेथेटिक नर्भ सिस्टम एक्टिभेसन गर्ने काम गर्ने भयो है। यी रिसेप्टरहरू के के हुन् त भन्दा हामी अल्फा है, त्यसै गरी beta, alpha 1, alpha 2, beta 1, beta 2 भनेर यसको सब टाइपहरू पनि छन् है। यिनीहरू चाहिँ के केमा इन्भल्भ हुन्छन् त भन्दा various physiological response like vasoconstriction, bronchodilation र इन्क्रिज हार्ट रेट र अन्य कामहरू पनि एड्रिनर्जिक एगोनिस्ट ड्रगहरूले गर्छन् भनेर थाहा पाउनु पर्यो। त्यही भएर अहिले एकैछिनमा भन्छु म एन्टी कोल्ड ड्रगहरू केमा कन्ट्राइन्डिकेटेड हुन्छ भनेर पनि तपाईँहरूको क्वेसन होला कतै, या त्योसँग रिलेटेड टपिकहरू पनि हुन्छ, त्यसमा म बनाउला। भनेपछि एड्रिनर्जिक सिस्टम लाइक एक्टिभिटी अर्थात् स्टिमुलेट गर्ने जसको एक्टिभिटिजहरू के के हुन्छ भन्दा भासोकन्स्ट्रिक्सन, ब्रोन्कियोडाइलेसन, त्यसै गरी इन्क्रिज हार्ट रेटहरू चाहिँ एड्रिनर्जिक एगोनिस्ट ड्रगहरूले चाहिँ देखाउँछ। र यिनीहरूले चाहिँ अब कसरी काम गर्छ र यसको इक्जाम्पलहरू के के हुन् भनेर फर्दर चाहिँ फेरि म तपाईँहरूलाई देखाउँदैछु यो भिडियोमा है त साथीहरू, ठिक छ। अब एड्रिनर्जिक एगोनिस्टहरूलाई हामीले तीनवटा क्लासहरू चाहिँ गरेर नर्मली चाहिँ गर्छौँ। भनेपछि एकमा चाहिँ हामी के भन्छौँ भने डाइरेक्ट एक्टिङ एड्रिनर्जिक ड्रग्स भन्छौँ, जुन चाहिँ के त सेलेक्टिभ हुन्छ एउटा मात्रै साइडमा। र त्यसै गरी मिक्स्ड एक्टिङ है, मिक्स्ड जसले चाहिँ एड्रिनर्जिक रिसेप्टरलाई डाइरेक्टली पर र त्यसै गरी नरएपिनेफ्रिनहरूको रिलिजलाई चाहिँ जुन हुन्छ नि त्यसलाई चाहिँ के त स्टिमुलेट गरेको हुन्छ। भनेपछि मिक्स्ड एक्टिङ भनेर हामी अर्को भन्छौँ भन्यो भने त्यसै गरी लास्टमा चाहिँ के त इन्डाइरेक्ट एक्टिङ है, के त डाइरेक्टली बाइन्ड हुँदैन एड्रिनर्जिक रिसेप्टरसँग चाहिँ कहाँ कहाँ गएर चाहिँ गर्छ, लास्टमा चाहिँ के गर्ने हो भन्यो भने नरएपिनेफ्रिनको लेभललाई चाहिँ के त इन्क्रिज गर्ने काम गर्छ। भनेपछि एड्रिनर्जिक एगोनिस्टहरू चाहिँ हामी के त तिनवटा, डाइरेक्ट एक्टिङ, मिक्स्ड एक्टिङ र त्यसै गरी इन्डाइरेक्ट एक्टिङ भनेर भन्ने भयो है, ठिक छ। अब डाइरेक्ट एक्टिङमा हामी के भन्ने भयो भने सेलेक्टिभ एगोनिस्ट के छ भन्दा सेलेक्टिभ एउटा रिसेप्टरमा बाइन्ड भएर तिनीहरूले चाहिँ के त सिम्पाथोमिमेटिक एक्टिभिटी देखाउने भयो। त्यसको इक्जाम्पल के भन्दा अल्फा 1 एगोनिस्ट भनेपछि हामी फेनाइल इपिनेफ्रिन भन्छौँ। त्यसै गरी अल्फा 2 एगोनिस्ट भन्दा हामी क्लोनिडिन भन्छौँ है। यो एकदमै इम्पोर्टेन्ट ड्रग छ क्लोनिडिन पनि। अल्फा 2 ब्लकर भन्दा उतातिर हामी के त युहम्बिन भन्थ्यौँ। त्यसै गरी बिटा 1 एगोनिस्ट भन्दा हामी के भन्ने भयो, डोबुटामाइन भन्ने भयो। त्यसै गरी बिटा 2 भन्दा टर्बुटालिन, सालबुटामोललाई चाहिँ के त हामी डाइरेक्ट एक्टिङ बिटा 2 भनेर भन्छौँ है, ठिक छ। डाइरेक्ट एक्टिङ ड्रगभित्र alpha 1, alpha 2, beta 1, beta 2 है रिसेप्टरहरूको एगोनिस्टिक ड्रगहरूको इक्जाम्पल हामीले थाहा पायौँ है, ठिक छ। त्यसै गरी non selective agonist act on multiple adrenergic है, भनेपछि डाइरेक्ट एक्टिङमा एउटा के त सेलेक्टिभ थियो, त्यसै गरी अर्को के त नन सेलेक्टिभ भयो, मल्टिपल रिसेप्टरहरूमा गर्छ। त्यही भएर हेर्नु त यहाँ alpha 1, alpha 2, beta 1, beta 2, alpha 1, alpha 1 के अरे alpha 1, alpha 2, beta 1, beta 2 अनि के त alpha 1, alpha 2, beta 1 but not on beta 2 भनेर पनि यहाँ इक्जाम्पल छ। हेर्नु त अल्फा 1 अल्फा 2 भनेपछि अक्सिमेथाजोलिन, जाइलोमेथाजोलिनहरू चाहिँ के त हामी डिकन्जेन्ट पनि भन्छ। त्यही भएर तपाईँले के त एन्टिकोल्ड ट्याब्लेटहरूमा यो पनि देख्नुहुन्छ। त्यही भएर हेर्नु त यहाँ है अल्फा भनेपछि के त हाम्रो नाजल जुन हुन्छ नि है त्यहाँ चाहिँ के त हाम्रो हुँदो रहेछ रिसेप्टर भनेर बुझ्न पर्यो है। भनेपछि हेर्नु त अल्फा 1 र अल्फा 2 दुइटैमा चाहिँ गर्ने भनेको अक्सिमेथाजोलिन हो भन्यो भने त्यसै गरी बिटा 1 र बिटा 2 मा दुइटैमा चाहिँ के त एगोनिस्टिक एक्टिभिटी देखाउने ड्रग्स आइसोप्रोट्यानल हो। त्यसै गरी अल्फा 1, अल्फा 2, बिटा 1, बिटा 2 मा देखाउने भने इपिनेफ्रिन अर्थात् एड्रिनालिन पनि भनेर भन्छौँ हामी यसलाई, के त एड्रिनालिन पनि भनेर भन्छौँ है। त्यसै गरी alpha 1, alpha 2, beta 1, not beta 2 है। यो तपाईँहरूको इक्जाममा क्वेसन सोधिरहेको छ, which of the following drug act on alpha 1, alpha 2, beta 1 but not on beta 2 भनेर भन्छ। नर एड्रिनालिन अर्थात् नर इपिनेफ्रिन पनि भनेर भन्ने भयो है त हामी, ठिक छ। त्यसै गरी मिक्स्ड एक्टिङ ड्रगभित्र अर्को चाहिँ ड्रग के त stimulate the adrenergic receptor directly and promote the release of norepinephrine from the nerve ending है त। यसले के गर्ने भयो भन्दा इफेड्रिन चाहिँ हाम्रो के त इक्जाम्पल हो र जुनले के त alpha 1, alpha 2, beta 1, beta 2 र के त अर्को चाहिँ के गर्छ भन्यो भने नर इपिनेफ्रिनको रिलिजलाई पनि के त प्रमोट गर्ने काम गर्छ। त्यही भएर इफेड्रिन भनेको मिक्स्ड एक्टिङ एड्रिनर्जिक एगोनिस्टको इक्जाम्पल हो भनेर भने। त्यसै गरी इन्डाइरेक्ट एक्टिङ एड्रिनर्जिक एगोनिस्टभित्र चाहिँ के त यसले डाइरेक्टली रिसेप्टरहरूसँग बाइन्ड हुँदैन, तर के त नरइपिनेफ्रिनको लेभललाई चाहिँ के त इन्क्रिज गर्नलाई चाहिँ के त हेल्प गर्छ भनेर भन्नु पर्यो। भनेपछि रिलिजिङ एजेन्ट चाहिँ के हो भन्यो भने एम्फिटामिन। तपाईँलाई यो थाहा पाउनुपर्छ है साथीहरूले। त मैले यहाँ के गरेँ भन्यो भने यो एम्फिटामिन चाहिँ के हो भन्यो भने इन्डाइरेक्ट एक्टिङ अर्थात् इन्डाइरेक्ट एक्टिङ ड्रगको इक्जाम्पल के हो भनेर भनिदियो भने यो थाहा हुनुपर्छ है, एम्फिटामिन चाहिँ भयो। उतातिर मिक्स्ड एक्टिङ ड्रगको इक्जाम्पल के हो भन्दा हामी के भन्दै थियौँ, इफेड्रिन भन्दै थियौँ है, ठिक छ। त्यसै गरी टाइरामाइन भयो। अर्को के त अपटेकलाई इन्हिबिट गर्ने चाहिँ ड्रग के त कोकेन हो भन्यो भने मोनोअमिनो अक्सिडेज इन्हिबिटर ड्रगभित्र के त सिग्लिनिन भन्ने पर्छ। त्यसै गरी COMT चाहिँ के त इन्हिबिटरभित्र एन्टाकापोन भन्ने औषधिहरू चाहिँ के त पर्छ भनेर भन्नु पर्यो। यसमा पनि इम्पोर्टेन्ट भनेको चाहिँ के भन्दा इन्डाइरेक्ट एक्टिङको इक्जाम्पल के हो भन्दा एम्फिटामिन, मिक्स्ड एक्टिङको इक्जाम्पल के हो भन्दा ephedrine, alpha 1, alpha 2, beta 1, तर बिटा 2 मा चाहिँ कुन ड्रग्सले गर्दैन भन्दा एड्रिनालिन भन्नु पर्यो। अल्फा 1, अल्फा 2, बिटा 1, बिटा 2 दुइटैमा चाहिँ गर्ने के हो भन्यो भने एड्रिनालिन, यो के त नर एड्रिनालिन है, यो थाहा पाउनु पर्यो। त्यसै गरी विभिन्न अरू पनि यहाँ के त रिसेप्टरहरूको के त बेस्डमा चाहिँ हामीले एड्रिनर्जिक एगोनिस्टहरूलाई चाहिँ के त क्लासिफाई गऱ्यौँ है त। यिनीहरूको अब चाहिँ यसमा चाहिँ मैले के बताउन खोजेको भन्यो भने यो कसरी काम गर्छ त, के गरिरहेका हुन्छन् यिनीहरूले भन्ने जानकारी हो यहाँ है साथीहरू, ठिक छ। अब यसमा चाहिँ के हुन्छ भन्दा हेर्नु त, डाइरेक्ट के त रिसेप्टरसँग चाहिँ गर्ने भयो भने जुन ड्रग्स हामी अघि भनिराखेका थियौँ अल्फा 1 जुन छ फेनाइलइपिनेफ्रिनहरू चाहिँ के त हामी डिकन्सजेन्टको रूपमा पनि ओरली युज हुन्छ, जुन इफेड्रिन पनि युज हुन्छ, यो पनि के त ओरली हामी डिकन्सजेन्टको रूपमा युज गर्छौँ भनेर भन्नुपर्छ है। भनेपछि अल्फा 1मा जुन एगोनिस्टिक एक्टिभिटी देखाउने फेनाइलइपिनेफ्रिनले भासो कन्स्ट्रिक्सन गराउँदो रहेछ, त्यही भएर चाहिँ हामी एन्टिकोल ट्याब्लेट्सहरू चाहिँ के त हामी हाइपरटेन्सनमा कन्ट्राइन्डिकेटेड गर्नुपर्छ भनेर भन्छौँ है, ठिक छ। त्यसै गरी नेजल कन्जेसनहरूमा अनि के त हाइपोटेन्सन के त गराउने भयो। अर्को भनेको चाहिँ हाम्रो के त अल्फा 2 है, अल्फा 2 एगोनिस्ट ड्रग भनेको चाहिँ के त हाम्रो के हो भन्यो भने क्लोनिडिन हो, जसले चाहिँ के त डिक्रिज the sympathetic outflow र के त युज इन हाइपरटेन्सन, यस्तो मात्रै यो ड्रग हो। हेर्नु त यहाँ एड्रिनर्जिक एगोनिस्ट भन्ने ड्रगहरूले चाहिँ के गर्छ भन्यो भने प्रेसर इन्क्रिज गर्नलाई हेल्प गर्छ हाम्रो शरीरमा। तर यो क्लोनिडिन भन्ने औषधि चाहिँ के त एड्रिनर्जिक एगोनिस्ट भए पनि एड्रिनर्जिक एन्टागोनिस्ट जस्तो एक्टिभिटी हुन्छ, त्यही भएर यो अनकन्ट्रोल हाइपरटेन्सनहरू सिकेडीको बिरामीहरू हुन्छ नि हो, त्योमा चाहिँ के त क्लोनिडिन प्रयोग भइरहेको हुन्छ भनेर भन्नु पर्यो है। त्यसै गरी बिटा 1 सेलेक्टिभमा चाहिँ हामी के त डोबुटामाइन पढेका थियौँ। त्यसै गरी के त यसले चाहिँ के गर्छ भन्यो भने इन्क्रिज कार्डियाक आउटपुट के त हार्ट फेलियरमा युज हुने भयो। त्यसै गरी बिटा 2 भनेको सेलेक्टिभ साल्बुटामोलहरू टर्बुटालिनहरू पर्यो, जसले चाहिँ के त रिल्याक्स ब्रोङ्कियल मसल गराउँछ, ब्रोङ्कियो डाइलेसन गराउँछ। त्यही भएर साल्बुटामोलहरूलाई हामी के त टोकोलाइटिक एजेन्टको रूपमा पनि के त प्रयोग हुन्छ। टोकोलाइटिक एजेन्ट भनेको युटेराइन मसल रिल्याक्सेन्ट भनेर भन्छौँ हामी है, साल्बुटामोल त्यही पनि त्यहाँ युज हुने भयो। त्यसै गरी अर्को भनेको अघि हाम्रो यहाँ रिसेप्टरहरूसँग सिलेक्टिभ थियो भने यो नन सिलेक्टिभ मिक्स्ड किसिमको रिसेप्टरहरूमा गरिरहेछ नि भनेपछि अल्फा 1 र अल्फा 2 दुइटैमा जुन अक्सिमेथाजोलिन नाकमा थोपा हाल्ने औषधि तपाईँलाई डिकन्सजेन्ट देख्नुहुन्छ नि हो भनेपछि नेजल डिकन्सजेन्टमा युज गर्छौँ। त्यसै गरी भ्यासो कन्स्ट्रिक्टिभ इफेक्ट देखाउँछ भनेर भन्नु पर्यो है, ठिक छ। त्यसै गरी बिटा 1 र बिटा 2 मा हुने दुइटैमा हुने भनेको अर्को आइसोप्रोट्यानल ड्रग हो, जुन चाहिँ के त हामी केमा युज गर्छौँ भन्यो भने है ब्राडिकार्डियाहरू अनि के त हार्ट ब्लकरहरूमा चाहिँ के त प्रयोग हुने भयो। त्यसै गरी एड्रिनालिन भनेको चाहिँ के त अल्फा 1 अल्फा 2 अनि बिटा 1 बिटा 2 मा सबैमा के त एक्ट गर्छ। त्यही भएर यो लाइफ सेभिङ ड्रग एनाफाइलेटिक सकको लागि हामी युज गर्छौँ। कार्डियाक एरेस्टहरू, भ्यासो कन्स्ट्रिक्सनमा चाहिँ के त ब्रोन्कोडाइलेसनहरू चाहिँ के त गर्ने काम चाहिँ के त गर्छ भनेर भन्नु पर्यो। त्यसै गरी अल्फा 1 अल्फा 2 अनि के त बिटा 1 मात्रै है, not beta 2। Norepinephrine mainly causes यो चाहिँ के त भ्यासो कन्स्ट्रिक्सन गराउँछ र इन्क्रिज हार्ट रेट गराउँछ यो के त। त्यही भएर हाइपोटेन्सनमा चाहिँ हामी विभिन्न इमर्जेन्सी कन्डिसनहरूमा चाहिँ यो ड्रगलाई प्रयोग गरिरहेको हुन्छ भनेर भन्नु पर्यो है। ठिक छ। अब इफिड्रा सिनिका भन्ने प्लान्टबाट हामी फार्माकोग्नोसीमा पनि पढ्छौँ, इफेड्रिन भन्ने औषधि आउँछ होइन त है। स्युडो इफेड्रिन, इफेड्रिनहरू भन्ने औषधि चाहिँ इफेड्रा सिनिका भन्ने अल्कलोइड कन्टेनिङ प्लान्ट हो है। ठिक छ। ल भनेपछि यो मिक्स्ड एक्टिङ एडिनर्जिक एगोनिस्टभित्र चाहिँ हामी के पर्ने भयो भन्दा इफेड्रिन पर्छ है। ठिक छ। Alpha 1 alpha 2 beta 1 beta 2 र नरएपिनेफ्रिनको लेभललाई पनि के त इन्क्रिज गर्नलाई हेल्प गर्छ भने यसले चाहिँ के त नेजल कन्जेसन अनि के त हाइपोटेन्सनमा युज हुन्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ इक्जाममा क्वेसनहरू आयो भने के भन्नु पर्यो भने ओरली युज हुने डिकन्जेस्टेन्ट के हो भन्दा तपाईँले एउटा फेनाइलइफिनेफ्रिन भन्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ के भन्नुहुन्छ, इफेड्रिन भन्नुहुन्छ। इफेड्रिन पनि हामी के त ओरली पनि प्रयोग गर्न सकिन्छ, तर यो अक्सिमेथाजोलिनहरू भने हामी के त टपिकली ड्रग्सहरू चाहिँ प्रयोग गर्छौँ, ओरली प्रयोग गर्छौँ त गर्दैनौँ है डिकन्जेस्टेन्टको रूपमा, त्यो पनि थाहा हुनु पर्यो। ठिक छ। ल अर्को भनेको इन्डाइरेक्ट एक्टिङ, जसले रिसेप्टरसँग बाइन्ड गर्दैन तर नरएपिनेफ्रिनको लेभललाई चाहिँ बढाउँछ। कसरी भन्दा है इन्टरफेयर जसले चाहिँ के गर्छ भने रिअपटेक हुन दिन र मेटाबोलिजमलाई चाहिँ के त घटाइदिने भयो ती ड्रग्सले। त्यसैले रिलिजिङ एजेन्ट भनेको एम्फिटामिन, एम्फिटामिन भन्ने औषधि नेपालमा बेन्ड छ र एम्फिटामिनलाई हामी सुपरम्यान ड्रग्स पनि भनेर चिनिन्छ भनेर पनि थाहा हुनु पर्यो। ठिक छ। यसले चाहिँ के त promote norepinephrine release into the synaptic cleft है त, नरएपिनेफ्रिनको रिलिजलाई प्रमोट गर्ने भयो सिनेप्टिक क्लेफ्टमा। त्यसै गरी कोकेन भनेको चाहिँ के त रिअपटेकलाई जुन हुन्छ हाम्रो नरएपिनेफ्रिनहरूको रिअपटेक हुन्छ त्यसलाई चाहिँ के त इन्हिबिट अर्थात् ब्लक गर्ने भयो। त्यसै गरी मोनोअमिनो अक्सिडेज इन्हिबिटरहरूले चाहिँ के त सिलेग्निनहरूले चाहिँ के त डिग्री जुन नरएड्रिनालिनहरू हुन्छ है, मोनोअमिनो अक्सिडेज र सिओएमटी क्याटाकोल ओ मिथाइल ट्रान्सफरेजले चाहिँ के त यो ड्रग्सहरूलाई चाहिँ के त मेटाबोलाइज गर्ने हो, ती ड्रगहरूलाई मेटाबोलाइज हुनबाट चाहिँ के त प्रिभेन्ट गर्नु है। आशा छ तपाईँहरूले बुझ्नुभयो होला एडिनर्जिक ड्रगको रिसेप्टरको बेसमा क्लासिफिकेसन, त्यसै गरी यी ड्रगहरूको कस्तो एक्टिभिटी हुँदो रहेछ भन्ने चिज बुझ्नुभयो होला है। बुझ्नुभयो भने पनि कमेन्ट गर्नुहोला, बुझेन भने पनि कमेन्ट गर्नुहोला। आजलाई यो जानकारीमूलक भिडियोबाट बिदा हुन्छु। यदि तपाईँलाई मेरो कन्टेन्टहरू मनपर्छ भने युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। त्यसै गरी तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनु होला। फेरि नयाँ भिडियोमा हामी भेट्नेछौँ। हवस् त, धन्यवाद, नमस्ते।